छ देङ सियाओपिङको, बिरालो कालो होस् कि सेतो, उसको काम मुसा मार्ने हो। यो शब्द सामान्य जस्तो लाग्छ, तर चीनमा झन्डै 80 करोड मानिसको बिचमा डिबेट भएको विषय हो यो। 80 करोडको बिचमा यो भनाइ निकै चर्चित थियो। यसका विरोधीहरू पनि त्यत्तिकै थिए, समर्थकहरू पनि त्यत्तिकै थिए। र आज खास गरी यो समाजवादको अभियानमा अगाडि बढ्ने बेलामा चिनियाहरूको बहसको बेलामा चलेको यो चर्चित भनाइ मैले किन राख्न खोजेको भने, विद्यालय जुनसुकै हुन् तर लक्ष्य भनेको विद्यार्थी केन्द्रित सक्षम जनशक्ति उत्पादन गर्ने कुरा हाम्रो लक्ष्य हो। त्यसकारणले मैले तपाईँहरूका खास गरी प्याप्सन एन प्याप्सन दुइटैसित धेरै पटक भेट्दा, कुरा सुन्दा मलाई तपाईँहरूको एउटा भनाइ मन परेको छ। त्यो भनेको हामी सार्वजनिक विद्यालयहरूको विरोधी होइनौँ, सार्वजनिक विद्यालयहरू राम्रो बनाउनुहोस्, यसै पनि हामी सहयोगी रहन्छौँ भनेर तपाईँहरूले भन्नुभयो। र देशभरि मैले बोल्दै हिँडेको छु, निजी क्षेत्रलाई कसैले पनि गाली नगरौँ। यसै पनि राज्यले 3PP मोडलमा सबैतिर लगानीको कुरा गरिराखेको छ। भइराखेको गरिराखेको लगानीको असुरक्षित भएर डुब्दै हिँडियो भनेदेखि त हामीले राज्यमा कन्ट्रिब्युट गर्न सकिँदैन। र अर्थ मन्त्रालय मार्फत खर्च हुने बजेटको फेहरिस्त म भन्न चाहन्न, हेर्नुभयो भने राज्यको ठुलो लगानी छ। तपाईँले त राज्यले लगानी आफै लगानी गर्नुभएको छ नि, त्यस कारणले अब अलि पेन्सनमा निस्किनुभयो, तर फेरि पनि तालिम दिने कुरा, शिक्षकलाई तालिम दिने कुरा र नयाँ चाहिँ ल्याउने कुरालाई हामीले ठिक ठिक ढङ्गले चाहिँ अगाडि बढायौँ भनेदेखि हामी जान सक्छौँ। र त्यसरी हामी शिक्षक सेवा आयोग मार्फत लाइसेन्सको कुरा, त्यसपछि आन्तरिक बढुवाको कुरा र नयाँ शिक्षकहरूलाई चाहिँ हामी इक्जामद्वारा, प्रतिस्पर्धाद्वारा सक्षम शिक्षकहरू चाहिँ विद्यालयमा पुर्याउने प्रक्रिया अगाडि बढाएका छौँ। यति हुँदाखेरि पनि म्याथ विषय, साइन्स विषय र त्यसपछि अङ्ग्रेजी विषयको चाहिँ दरबन्दी यति चाहिँ अभाव छ, देशैभरि चाहिँ यी विषयहरूको माग छ। अब तपाईँहरूले खास गरी निजी क्षेत्रमा त अब अलि फरक ढङ्गले तपाईँहरूले पठन पाठन गर्नुभएको छ। सार्वजनिक विद्यालयहरूमा सबभन्दा समस्या भनेको दरबन्दीको समस्या छ। त्यस कारणले दरबन्दी चाहिँ शिक्षक सेवा आयोग मार्फत लिएर अस्थायी दरबन्दी सिर्जना गरेर बढी भएका ठाउँमा चाहिँ मर्जिङ गरेर विद्यालयहरूलाई मर्ज गरेर वा दरबन्दी बढी भएका ठाउँबाट निकालेर कम भएका ठाउँमा चाहिँ दिने गरी हामी चाहिँ दरबन्दी मिलानको प्रक्रिया पनि सुरुवात गरेका छौँ। र यसरी शिक्षकहरू, त्यसपछि विद्यालय व्यवस्थापन र निजी क्षेत्रका पनि सम्बन्धित चाहिँ निजी क्षेत्रको चाहिँ विद्यालय भनौँ कि शिक्षण संस्था सञ्चालकहरूको बिचमा हामीले एक प्रकारको वातावरण बनायौँ भनेदेखि शिक्षालाई सुधार्न सकिन्छ र शिक्षा सुधार्न सकिन्छ भन्ने कुराको साझा सङ्कल्प देशमा चाहिएको छ। अनि शिक्षा सुधार्यौँ भने नै यो बजेट टोक्न सक्छौँ। रेमिटेन्स आएको त हामी देख्छौँ, तर गएको हामी देख्दैनौँ। अस्ति क्याबिनेटमा मैले लिएर गएँ, सातै प्रदेशमा 7वटा मेडिकल कलेज चाहियो। मेडिकलका साथीहरूसित पनि सल्लाह गरेर हामी चाहिँ 7वटा प्रतिष्ठान, 7वटा मेडिकल, त्यो पनि सरकारी। सरकारी भन्दा तपाईँहरू नराम्रो नमान्नु होला, किनभने मेडिकल कलेजमा चिकित्सा शिक्षा आयोगले बनाएको ऐनपछि केही जटिलताहरू चाहिँ छन्, केही नियमन पनि भएको छ, केही हिजो चल्दै गरेका संस्थाहरू अप्ठ्यारा पनि छ, त्यो पनि हामीले चाहिँ फुकाउनु पर्ने छ। तर फेरि पनि 7,000 नेपालीहरू बङ्गलादेशमा मेडिकल पढ्न जान्छ। अस्ट्रेलिया पढ्न जाने, जापान पढ्न जानेहरूको हकमा 3 क्याटेगोरीका छन्। स्टुडेन्ट भिसामा जाने र चाहिँ त्यहीँ बस्ने उद्देश्यले पनि जाने छन्। कतिपय चाहिँ उच्च शिक्षा ठुला विश्वविद्यालयमा पढ्न जाने चाहनाले जाने पनि छन्। त्यो संविधान त आजको अन्तर्राष्ट्रिय परिस्थितिमा, यो खुला चाहिँ अन्तर्राष्ट्रिय चाहिँ परिस्थितिमा हामी रोक्न सक्दैनौँ। तर बङ्गलादेश जानेहरू, फिलिपिन्स जानेहरू चाहिँ जागिरको निम्ति होइन। जापान जाने, अस्ट्रेलिया जाने त स्टुडेन्ट भिसामा गएर बस्छन्, बङ्गलादेश जाने त पढ्नै जाने हो नि। अनि त्यहाँ पढेर आउने, यहीँ हाम्रै मेडिकल काउन्सिलमा आएर इक्जाम दिने। मेडिकल काउन्सिल चाहिँ यहीँ छ, पढ्न त्यहाँ जाने त्यत्रो सङ्ख्यामा पैसा लिएर, त्यसपछि गएर इक्जाम यहाँ दिने भयो भनेदेखि त त्यसलाई कसले नियमन गर्ने भन्दा हामीले गर्नु पऱ्यो, देख्नु पऱ्यो नि त हामीले। त्यस कारणले मैले सम्माननीय प्रधानमन्त्रीलाई भेटेर पनि कुरा गरेँ। मैले यो विषय हल गर्ने तरिका भनेको के हो भने हामी चाहिँ जे विषय नेपालमा पढ्न पाइँदैन भन्ने भ्रम छ त्यसलाई हामी पढ्ने गरी प्रक्रिया सुरुवात गर्नुपर्छ। अहिले बनिरहेको छ गेटा प्रतिष्ठानको रूपमा छ त त्यसलाई भौतिक पूर्वाधार बनेको छ। हामीले कतिपय ठाउँमा प्रतिष्ठानको रूपमा बिल्डिङहरू पनि बनाएका छौँ भने ती ठाउँलाई ठिक ठिक ढङ्गले प्रयोग गरेको यो भनेदेखि हामी चाहिँ, मैले खालि मेडिकलको माथि उदाहरण दिएँ, म्यानेजमेन्टको पनि त्यस्तै छ र नराम्रो छ भन्ने कुराको जुन म्यासेज छ त्यसको जवाब हामीले दिनु छ। एक दिन म राति गएँ, खास गरी काठमाडौँ विश्वविद्यालयको मेडिकल पढाइ हुने ठाउँमा म राति गएँ। नेपालको मेडिकल पढाइ नै खतम छ, केही पनि छैन भन्ने चाहिँ सुनिसकेपछि त्यहाँको डिनसित कुराकानी गरेर चाहिँ मलाई देखाउनुहोस् भनेर म गएँ। मैले हेरेँ, मलाई वास्तवमा गर्व लाग्यो। त्यहाँ जति इक्विपमेन्टहरू छन्, त्यहाँको चाहिँ पहिलेको भिसी चाहिँ बेलायत पढेर आउनुभएको, उहाँसित बस्यौँ। यी चाहिँ यहाँ जडान भएका यहाँका इक्विपमेन्टहरू र बेलायतको चाहिँ के फरक भन्दा उस्तै हो, यो मेड इन यहाँ हो, यो मेड इन यहाँ हो, त्यहाँको तरिका पनि उयो, यहाँको तरिका पनि यो भनेर निट एन्ड क्लिन त्यो पढाइ हेर्दा चाहिँ खुसी लाग्यो र स्थापित छन्। केही मेडिकल पढाइहरू जस्तो महाराजगञ्जको पढाइ, मैले उच्च शिक्षाको थोरै कुरा गरेँ, त्यसपछि पुल्चोक इन्जिनियरिङ पढाइ, नेपालको कतिपय म्यानेजमेन्टको पढाइ क्वालिटी नै नभएको भन्ने होइन, क्वालिटी नै नभएको हुँदाखेरि चाहिँ विद्यार्थी गयो भन्ने कुरा र विद्यालयमा पनि चाहिँ अब दुवै खालका संस्थागत पनि र सार्वजनिक पनि विद्यालयमा पढाइको क्वालिटी नै छैन भन्ने कुराको हामीले चाहिँ नेगेटिभ चित्रण मात्रै गरेर होइन कि सुधार्ने प्रतिबद्धता व्यक्त गरेर, राम्रो पनि त छन्, राम्रो गरेका पनि त छन्, राम्रो गरेकालाई प्रोत्साहन गर्ने र नराम्रो गरेकालाई गाली गर्ने होइन, प्रेरणा दिने र चाहिँ तिनलाई उकास्ने गरी हामी उच्च शिक्षा, माध्यमिक शिक्षा, त्यसपछि प्राविधिक शिक्षा हामीले अगाडि बढाइयो भनेदेखि राम्रो हुन्छ। त्यसै गरिकन चाहिँ प्राविधिक शिक्षातिर पनि हामीले त्यही प्रकारको छलफल चलाएर गोजाबाट निकालेर चाहिँ प्राविधिक शिक्षा सिटिबिटीको कहाँ कसले खोल्ने भनेर यो निर्णय गरिदिनुहोस् भन्ने चलन रहेछ। यो नगर्नुहोस् भनेको छु मैले। पहिला 77 जिल्लामा कहाँ छैन त्यहाँ हेर्नुहोस्, नक्साङ्कन गर्नुहोस्, जहाँ छैन त्यहाँ पो दिने हो त। अनि +2मा 9-12मा पनि प्राविधिक विषय पढाइ हुन्छ, सिटिबिटीको पनि प्राविधिक विषय हुन्छ, त्यसको मापन छ। अनि कोर्स अलग अलग छ। अस्ति मन्त्रालयमा यो तुरुन्तै एकै ठाउँ बनाउनुहोस् भनेर कार्यदल बनाएर छिटै हामीले सिटिबिटीको त्यो कोर्स पनि एउटै भयो, के अरे सिटिबिटीको कोर्स र 9-12को पढाइ हुने कोर्सलाई पनि एउटै बनाउने गरी प्रक्रिया सुरु गरेका छौँ हामीले। र हामीले त्यसलाई चाहिँ संस्थागत गरेर नियमन गरेर 77 जिल्लामा त्यहाँको आञ्चलिकता अनुरूपका चाहिँ नयाँ विषयहरू पनि लैजाने र 753 ठाउँमा आज एकैपटक चाहिँ अर्थले सहमति नदेला तर लक्ष्य अनुरूप दिइयो भने हामी सबै ठाउँ पुर्याउन सकिन्छ। त्यसो भएर प्राविधिक विषयलाई पनि त्यही अनुरूप चाहिँ हामी अगाडि बढाउने लक्ष्य लिएका छौँ। त्यसको साथसाथै उच्च शिक्षालाई पनि म धेरै पटक त्रिभुवन विश्वविद्यालयमा गएँ, अरू ठाउँमा नै गएँ, निरन्तर चाहिँ अहिले झन्डै झन्डै यही बिचमा चाहिँ 10वटा विश्वविद्यालयको सिनेट भयो। सुधार गर्नुपर्नेछ। विश्वविद्यालयहरू निर्णय गर्दै खोल्दै जानुभएको छ। अब प्रदेशले पनि सरकार भएको हुँदाखेरि खोल्दै गएको छ। एकातिर 80% चाहिँ व्यवहार विद्यार्थी सङ्ख्याको हिसाबले, सम्पत्तिको हिसाबले, सबै हिसाबले त्रिभुवन विश्वविद्यालय र अर्कोतिर चाहिँ 154जना मात्रै विद्यार्थी भएको राजश्री जनक विश्वविद्यालय। अब विश्वविद्यालय त विश्वविद्यालय नै हो र यस प्रकृतिका फरक फरक प्रकृतिका विश्वविद्यालयहरू छन् र प्रदेशले आफै विश्वविद्यालयको चाहिँ विश्वविद्यालय भन्दा बित्तिकै त्यो त अन्तर्राष्ट्रिय हो नि, रहरले खोल्ने कुरा होइन नि। केही साथीहरू दुई चारजना बुद्धिजीवीहरू जम्मा भएर ल खोलौँ भनेर आउनुहुन्छ र विश्वविद्यालय खोलिसकेपछि त्यसले चाहिँ त्यही प्रकारको क्वालिटी पनि मेन्टेन गर्न सक्नु पर्यो, त्यही प्रकारको पूर्वाधार, त्यही प्रकारको सम्पूर्ण संरचनाहरू नभइकन हामी अगाडि बढ्न सकिँदैन हो। त्यस कारणले हामी उच्च शिक्षाका साथीहरूसित पनि विश्वविद्यालयको सुधारको रूपमा हामी खास गरी त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सिसको रूपमा अगाडि बढाउने, पुरानो जेठो विश्वविद्यालय हो, अरू विषयगत विश्वविद्यालयलाई विषयगत रूपमा लिएर जाने र प्रदेशले खोल्ने विश्वविद्यालयलाई त्यसलाई एउटा नियमन गर्ने गरी अब हामी सैद्धान्तिक छलफल अगाडि बढाएका छौँ। तपाईँलाई मैले जानकारी गराउन खोजेको। अब पूर्वाञ्चल विश्वविद्यालय छ, दार्चुलामा गएर चाहिँ तपाईँको सम्बन्धन दिन्छ। सुदूरपश्चिमाञ्चलको चाहिँ विश्वविद्यालय छ, इलाममा गएर चाहिँ सम्बन्धन दिन्छ। दुवैतिरको सिनेटले निर्णय गरेका छ कृषि विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको सम्पत्तिको बाँडफाँडको कुरा। त्यसपछि अदालतमा जान्छ, सिनेटको निर्णय अनुसार लागू गर भन्नुहुन्छ, तर कार्यान्वयन भइरहेको छैन विश्वविद्यालयका हकमा। भने हिजो चाहिँ धेरै विश्वविद्यालय थिएनन्, त्रिभुवन विश्वविद्यालय थियो, संस्कृति विश्वविद्यालय थियो, त्यसपछि अलिअलि प्लस हुँदै गए। अहिले धेरै विश्वविद्यालय खोलेपछि त विषयअनुसार जानु पर्यो नि।
कृषि विश्वविद्यालय खोल्ने म्यानेजमेन्टको पढाइ एफिलिएसन किन दिनु पर्यो? मैले उदाहरणको निम्ति भन्न खोजेको। सांस्कृतिक विश्वविद्यालय भन्ने मेडिकलको विषय किन दिनु पर्यो? त्यस कारणले अलिकति चाहिँ विशिष्टीकृत गर्नुपर्छ, उच्च शिक्षालाई विशिष्टीकृत गर्ने र हामी त्यही अनुसार गरियो भनेदेखि त हस्तान्तरण गरे भइगयो नि। उदाहरणको लागि मान्नुहोस्, पोखरा चाहिँ पिएन क्याम्पस धेरै विद्यार्थी हुने छ, त्रिभुवन विश्वविद्यालयको छ। अलिक पल्तिर गएर पोखरा विश्वविद्यालय खोलियो, पिएन क्याम्पस चाहिँ त्रिभुवन विश्वविद्यालयकै छ। अनि फेरि प्रदेशले अर्को विश्वविद्यालय त्यहाँ खोल्ने निर्णय गरिसक्यो। त्यो क्षेत्रमा भएका सबै चाहिँ तपाईँको कलेजहरू पोखरा विश्वविद्यालय हस्तान्तरण गरे भयो नि, के आपत्ति भयो र? हामी अब यी सबै कुरा गरेर अहिले सजिलो छैन, ऐन नबनाइकन ड्याममा हामीले ऐन बनाइएन भने कसले भनेको कसले मान्ने भन्ने भएको हुँदाखेरि हामी उच्च शिक्षालाई पनि हामी चाहिँ सुधार्ने गरी छलफल अगाडि बढाएका छौँ। अब यो खालि छलफलको लागि कुनै निर्णय सिर्णय भएको कुरा मैले यहाँलाई राख्न खोजेको होइन। यस्तो चाहिँ व्यथितिलाई हामीले थितिमा ल्याउनुपर्छ, हामीले एउटा सिस्टममा ल्याउनुपर्छ। सिस्टममा नल्याउँदाखेरि भद्रगोल छ। एउटा कलेजले अस्थायी रूपमा राखेका हुन्छ पार्ट टाइमर शिक्षक, अनि उहाँहरूले सङ्गठन बनाउनुहुन्छ, स्वाभाविक हो। सङ्गठन बनाइसकेपछि चाहिँ हामी चाहिँ आवश्यक छैन भने हामीलाई नराख, छौँ भनेदेखि चाहिँ हामीलाई प्रक्रियामा ल्याऊ भनेर उहाँहरूले माग गर्नुहुन्छ। निरन्तर यस्तो झमेला आउँछ। यी सबै यस प्रकृतिका समस्याहरूलाई हामीले एउटा केन्द्रमा राख्नुको निम्ति अलिकति ड्रास्टिकल चेन्जको आवश्यकता छ। त्यो भनेको चाहिँ हामीले ऐनमा नै अगाडि बढ्ने हो र हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ। मैले संक्षिप्त रूपमा यति कुरा राखेँ र हामी यसरी चाहिँ सुधार गर्ने प्रयत्न गर्दैछौँ। तपाईँहरूको सहयोग चाहिन्छ। अब सबैले जो जो शिक्षा क्षेत्रमा लागेका छौँ सबैको चाहिँ प्रतिबद्ध भयो भने सच्याउन सकिन्छ। किन सकिँदैन? सच्याउन सकिहालिन्छ नि। जुन विद्यालयले मेहनत गरेर सचिएको छ, एसईको रिजल्ट, प्लस टूको रिजल्ट राम्रो छ, गरेर त भयो, अर्कोले पनि गरे हुन्छ। जहाँ विद्यार्थी, अभिभावक र शिक्षकहरूको एकता छ त्यहाँका विद्यालयहरू राम्रा भएका छन्। जहाँ अनावश्यक झगडा छ, किचलो छ, मिल्दै मिल्दैन, त्यहाँ राम्रो छैन। तपाईँहरू किन राम्रो भयो भने तपाईँहरूले होम टु भिजिट गर्नुभएको छ, मैले बुझेको है। सार्वजनिक विद्यालयले अभिभावकलाई पनि घरमा पढ्नुको निम्ति प्रेरित गर्नुहुन्छ। घरमा वातावरण बन्छ, विद्यार्थीले चाहिँ अरू प्रकारका वातावरण पनि पाउँछ। सार्वजनिक विद्यालयहरूमा त्यो आउँछ, त्यो लागू गर्नुहोस् भनेको छ हामीले। विद्यार्थीलाई खालि चाहिँ विद्यालय समयमा मात्रै पठन पाठन गरेर उसको चाहिँ शिक्षण सिकाइ प्रक्रियाको प्रतिशत हेर्नुभयो भने जापानको राम्रो, युरोपको राम्रो निकै थोरै छ। सिकाइको प्रतिशत निकै न्यून छ। विषयगत पनि हामीले एभरेजमा अलिअलि तपाईँहरूले दिएका आँकडाहरू पनि छन्, त्यो हेर्दा निकै न्यून छ। त्यसलाई चाहिँ अगाडि बढाउनुको निम्ति घरको वातावरण बन्नु पर्यो, स्कुलको वातावरण बन्नु पर्यो, अब सिकाइ शिक्षण प्रक्रियामा आकर्षित हुनु पर्यो, आकर्षण पनि त हुनु पर्यो, पट्यार लाग्दो हुनु भएन। अरू अतिरिक्त क्रियाकलापलाई जोडेर विद्यार्थीलाई त्यसरी गरियो भनेदेखि हामी चाहिँ विद्यार्थी केन्द्रित, विद्यार्थीलाई चाहिँ सक्षम बनाउने, सक्षम देशको प्रक्षेपित लक्ष्य अनुरूप चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने गरी अगाडि बढ्न सकिन्छ। मैले लामो कुरा गरेँ, सरी, यिनी कुरा तपाईँहरू बिचमा राख्दै यो प्याप्सन को यो भवनको यो कार्यक्रममा सहभागी हुन पाएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहुनेछ र तपाईँहरूले सकिन्छ, हामी सबै राज्य, हामी निजी क्षेत्र, यसमा सहभागी सबै चाहिँ मिल्यौँ भनेदेखि नेपालका विद्यालयहरू, शिक्षण संस्थाहरूलाई हामी सुधार्न सकिन्छ भन्ने कुराको एउटा सशक्त सबैको टिमबद्ध ऐक्यबद्धता भयो भने हामी सच्याउन सक्छौँ। त्यसमा तपाईँहरूले निर्धक्क भएर अगाडि बढ्नुहुनेछ। यही कुरा यहाँहरूलाई राख्दै मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईको सूचनाको साथी दैनिकी.com।